सबैलाई नमस्कार। कहिल्यै सोच्नु भएको छ, हामीले न्याय र करुणाको जुन कुरा गर्छौं त्यसको सिमाना कहाँ गएर टुङ्गिन्छ? आज हामी यही गहिरो प्रश्नको खोजी गर्नेछौं। हाम्रो आजको विषय हो जनावरप्रति न्याय र करुणा। आउनुहोस्, यो यात्रामा सँगै अघि बढौं।
आज हामी जे कुरा गर्दैछौं त्यो महान विचारक पण्डित श्रीराम शर्मा आचार्यजीको हिन्दी पुस्तक न्याय पशुओं के साथ भी बरता जाएमा आधारित छ। उहाँका विचारहरूले हामीलाई मानवताको परिभाषालाई अझ फराकिलो बनाउन र हाम्रो भित्री करुणालाई जगाउन पक्कै पनि मद्दत गर्नेछन्।
ल, अब एउटा यस्तो प्रश्नबाट सुरु गरौं जसले हाम्रो नैतिकताको जगलाई हल्लाइदिन सक्छ। के न्याय र करुणाको दायरा साँच्चै मानिसमा मात्रै सीमित हुनुपर्ने हो? के हामीसँगै यो धरतीमा बस्ने अरू प्राणीहरू यसबाट वञ्चित हुनुपर्ने नै हो त? यो यात्रामा हामी छवटा महत्त्वपूर्ण पाटामा कुरा गर्नेछौं। सुरुमा न्यायको अधुरो सिमानाबारे कुरा गर्नेछौं, त्यसपछि हाम्रै घरपालुवा जनावरमाथि हुने अन्याय, अनि व्यापार र रमाइलोको लागि हुने हिंसा, रगतले लतपतिएको सौन्दर्य र पीडामा आधारित फ्यासन हुँदै अन्त्यमा साँचो सौन्दर्य के हो भन्ने कुराको खोजी गर्नेछौं।
हाम्रो पहिलो खण्ड, न्यायको अधुरो सीमा। हेर्नुहोस् न, हामी मानिसहरू करुणा, मैत्री र न्यायलाई मानवताको सबैभन्दा ठूलो गहना हो भनेर कस्तो गर्व गर्छौं। तर के हामीले कहिले सोचेका छौं कि हामीले यो गहना केवल आफ्नै समुदायको लागि मात्र साँचेर राखेका छौं कि?
हामीले एउटा कुरा त सजिलै बिर्सिदिन्छौं कि यो धरतीका हरेक प्राणी, चाहे त्यो मानिस होस् वा जनावर, एउटै सृष्टिकर्ताका रचना हुन्। अनि जब न्यायको तराजु एउटाको पक्षमा मात्रै ढल्किन्छ नि, त्यो न्याय हुँदैन, त्यो त केवल स्वार्थ र पक्षपात बन्न पुग्छ।
ल, अब अलिकति बाहिरबाट आफ्नै घरभित्रै छिरेर हेरौँ त। यहाँ हामी त्यो क्रूरताको सामना गर्नेछौँ जुन हामीले ती प्राणीहरूप्रति गर्छौँ जसले हामीलाई परिवारकै सदस्य मानेर आफ्नो पुरै जीवन सुम्पिएका हुन्छन्।
यहाँ देखाइएको दुई तस्बिरले हाम्रो दोहोरो चरित्रलाई छर्लङ्ग पार्छ, होइन र? एकातिर हामी फूलमाला चढाएर गौमाता भनेर गाईको पूजा गर्छौं, तर जब त्यही गाईले दूध दिन छोड्छे, हाम्रो व्यवहार पनि फेरिन्छ। ऊ हाम्रो लागि एउटा काम नलाग्ने मसिन बन्छ जसलाई हामी सडकमा बेवारिसे छोडिदिन्छौं। सोच्नुहोस् त, योभन्दा ठूलो कृतज्ञता अरू के हुन सक्छ?
त्यसो भए हाम्रो कर्तव्य के हो त? त्यो हो कृतज्ञताको धर्म। उनीहरूबाट सक्दो काम लिने, चोट लाग्दा आराम दिने, बुढेसकालमा सहारा दिने र काम गर्न नसक्ने भएपछि पनि उनीहरूको पेट भरिदिने। यो उनीहरूको अधिकार हो, एक किसिमको पेन्सन जस्तै, जुन हाम्रो नैतिक जिम्मेवारी हो।
अब हाम्रो कुराकानीलाई घरको आँगनबाट अलि पर जंगलसम्म पुर्याउँ, जहाँ वन्यजन्तुहरू मानिसको नाफा र मनोरञ्जनको शिकार बनिरहेका छन्।
यो त्यो क्रूर सत्य हो कि किन निर्दोष जनावरहरूको ज्यान लिइन्छ। कसैको शोक पूरा गर्न, महँगो छालाको लागि, कसैको जिब्रोको स्वादको लागि, मासुको लागि, अनि कसैको घर सजाउनको लागि, हड्डी, दाँत र सिङको लागि। मान्छेको क्षणिक स्वार्थले गर्दा कति जीवहरूको जीवन नै समाप्त हुन्छ।
अब एकछिन रोकिएर यो गम्भीर प्रश्नमा सोचौँ त। पैसाको लागि जनावर मार्नु र पैसाको लागि मानिसको हत्या गर्नुमा के फरक छ? के केवल मानिस जस्तो सोच्न सक्ने बुद्धि छैन भन्दैमा कुनै प्राणीको हत्या गर्नु जायज हुन्छ र? यो प्रश्नले हाम्रो बौद्धिक अहंकारलाई नै चुनौती दिन्छ।
अब हामी सौन्दर्य र विलासिताका सामानहरूको पछाडि लुकेको क्रूरताको पर्दाफाश गर्नेछौँ। ती वस्तुहरू जुन हेर्दा त असाध्यै सुन्दर देखिन्छन्, तर जसलाई बनाउन असीम पीडा लुकेको हुन्छ।
रेशम कति सुन्दर, कति मुलायम, तर यो सुन्दरताको मूल्य के हो थाहा छ? यो मुलायम धागो पाउनको लागि रेशमको किरालाई त्यसको कोकुनभित्रै जिउँदै उम्लिरहेको पानीमा खसालिन्छ, असह्य पीडा दिएर उसको ज्यान लिइन्छ। के यो सुन्दरता त्यो पीडाभन्दा साँच्चै ठूलो हो त?
अनि कस्तुरीको त्यो मनमोहक सुगन्ध, त्यो सुगन्धको स्रोत पनि एउटा निर्दोष कस्तुरी मृगको मृत्यु हो। त्यसलाई मारेर उसको ग्रन्थीबाट निकालिन्छ त्यो बहुमूल्य अत्तर। सोच्नुहोस् त, हाम्रो विलासिताको पछाडि कति निर्दोषहरूको रगत बगेको होला।
र मोती, जसलाई सुन्दरताको प्रतीक मानिन्छ, तर यसको वास्तविकता कति भयानक छ। जिउँदो सिपीलाई एसिडमा डुबाएर तडपाई तडपाई मारिन्छ र उसको शरीरलाई चिरेर त्यो चम्किलो रत्न निकालिन्छ। यहाँ त सौन्दर्य नै पीडाको अर्को नाम बन्न पुगेको छ।
त्यसैले यस्ता रगतले लतपतिएका वस्तुहरू लगाउनु कुनै गर्वको कुरा होइन, बरु लाजको कुरा हो। हाम्रो फ्यासनले गर्दा अरू जीवहरूले तडपिनु पर्ने अवस्था आउनु हुँदैन।
अब हामी सौन्दर्यको त्यो विकृत मापदण्डको बारेमा कुरा गरौँ, जसले इतिहासदेखि आजसम्म मानिस र जनावर दुवैलाई असीम शारीरिक पीडा दिँदै आएको छ।
इतिहास हेर्ने हो भने पनि यो कुरा छर्लङ्ग हुन्छ। चीनमा सुन्दरताको लागि फलामको जुत्ता लगाएर खुट्टालाई अपाङ्ग बनाइन्थ्यो। बर्मामा घाँटी लामो देखाउन पितलको रिङले घाँटी थिचियो। अझ अस्ट्रेलियामा दाँत भाँच्नु र मलेसियामा टाउको चेप्टो बनाउनु पनि सौन्दर्यको परिभाषाभित्र पर्थ्यो। यी सबै सौन्दर्यको नाममा दिएका असह्य यातनाका कथाहरू हुन्।
र दुःखको कुरा, यो क्रूरता आज पनि रोकिएको छैन। आज यो विज्ञान र सुरक्षाको नाममा सौन्दर्य प्रसाधन उद्योगमा जारी छ, जहाँ निर्दोष जनावरहरूमाथि परीक्षण गरिन्छ।
यो प्रक्रिया सुन्दा मात्र पनि मन कस्तो हुन्छ। एउटा खरायोलाई सानो खोरमा चल्न नसक्ने गरी बाँधिन्छ। त्यसपछि नयाँ स्याम्पूको थोपा सिधै उसको आँखामा हालिन्छ। अनुसन्धानकर्ताहरूले उसको जलन र छटपटीलाई हेरिरहन्छन्। यो पीडादायी परीक्षणको अन्त्यमा त्यो बिचरा खरायो या त अन्धो हुन्छ वा उसको मृत्यु हुन्छ।
यति धेरै क्रूरता र पीडाको अन्धकारपछि अब उज्यालोतर्फ लागौं, समाधानतर्फ लागौं। अब हामी बाहिरी कृत्रिम सौन्दर्यबाट ध्यान हटाएर साँचो भित्री सौन्दर्यको खोजी गरौं।
त्यसो भए साँचो श्रृङ्गार के हो त? वास्तविक सौन्दर्य भनेको के हो? यही प्रश्नले हामीलाई आचार्यजीको मूल सन्देशतर्फ डोर्याउँछ।
साँचो र कहिले नओइलाउने सौन्दर्य त हाम्रो भित्रै छ। यो हाम्रो शालीनतामा छ, सद्गुणहरूमा छ, हाम्रो नैतिक चरित्रमा छ र हाम्रो सौम्य व्यवहारमा छ। जब हाम्रो स्वभाव र चरित्र सुन्दर हुन्छ नि, त्यो हजारौं कृत्रिम श्रृङ्गारभन्दा धेरै गुणा बढी चम्किलो र आकर्षक देखिन्छ।
र अन्त्यमा पण्डित श्रीराम शर्मा आचार्यजीको यही शक्तिशाली सन्देशलाई मनमा राखौं। आउनुहोस्, हामी सद्गुणहरूको श्रृङ्गार गरौं, किनकि यसको आकर्षण कुनै पनि कृत्रिम सौन्दर्यभन्दा धेरै गुणा शक्तिशाली र अनन्त हुन्छ। यही विचारले हामी सबैलाई बाहिरी सजावटभन्दा भित्री आत्मालाई सुन्दर बनाउन प्रेरित गरोस्।